बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको पञ्चम अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई जुन कुराको उपदेश गर्नुभयो, अर्थात् द्वितीय अध्यायबाट कर्मयोगको प्रारम्भ गरेर कर्मयोग, सांख्ययोग र भक्तियोग, विशेषतः मनुष्यको लागि आफ्नो जीवनलाई अगाडि बढाउने मार्गहरू जसको बारेमा उपदेश गर्नुभयो र यी सबै मार्गहरू के को लागि चाहिन्छ त भने एउटा निश्चित गन्तव्यमा पुग्नको लागि। हामीले कुनै पनि कार्य प्रारम्भ गर्छौँ अथवा कुनै पनि यात्रा प्रारम्भ गर्दछौँ, ती सबैको लक्ष्य एउटा हुन्छ, गन्तव्यलाई निश्चित गरेर यात्रा प्रारम्भ गरिन्छ। त्यस्तै यो जीवन पनि हामीले एउटा जीवनमा आफ्नो जीवनमा विभिन्न यात्राहरू गरे जस्तै जुन शरीर हामीले अहिले धारण गरेका छौँ, यो शरीरले पनि यसलाई हामीले जीवन भनेर बुझ्दाखेरि यो जीवनले पनि विभिन्न यात्रा गरिरहन्छ। अझ भन्ने हो भने जुन एउटा शरीर धारण गरेर जुन एउटा जीवन प्राप्त गरिन्छ त्यो पनि वास्तवमा समग्रतामा हेर्दाखेरि त्यो एउटा यात्रा मात्रै हो। र यो मनुष्यको जीवन प्राप्त गरिसकेपछि एउटा जीवनलाई सार्थक बिन्दुमा पुर्याउन हामीले शास्त्र अनुकूलको हाम्रो जीवन बनाउन सक्यौँ अथवा हाम्रा सम्पूर्ण कर्महरूलाई आध्यात्मिक बनाउन सक्यौँ, त्यसरी अगाडि बढ्न सक्यौँ भने वास्तवमा हाम्रो जीवन सार्थक बन्दछ, जीवनको लक्ष्य प्राप्त हुन्छ। र त्यसकै लागि यहाँ समग्र यो पञ्चम अध्याय अथवा गीताको 5 अध्यायको एउटा सारको रूपमा अझ भन्दाखेरि जुन तीनवटा ज्ञानयोग, कर्मयोग र भक्तियोगका मार्गको बारेमा हामीले अगाडिका विभिन्न श्रृङ्खलाहरूमा चर्चा परिचर्चा गऱ्यौँ र त्यसलाई सारको रूपमा ती तीनवटैलाई हामीले के को लागि अवलम्बन गर्ने, पक्कै पनि हामीलाई यो शास्त्र श्रवण गरिरहँदाखेरि, यी शास्त्रका कुराहरू सुनिरहँदाखेरि हाम्रो मनमा जिज्ञासा उत्पन्न हुन्छ कि शास्त्र अनुकूलको हाम्रो जीवन बनाउँदाखेरि हामीलाई के सहजता हुन्छ र त्यो मार्गलाई छोडेर अन्य मार्गबाट हिँड्दाखेरि कस्तो नोक्सानी हुन्छ, किन हामीले हाम्रो जीवनलाई अध्यात्मको मार्गबाट अगाडि बढाउनुपर्छ? यी यावत प्रश्नको उत्तर एउटै छ। प्रत्येक मान्छेले जसरी पनि आफ्नो जीवनलाई सहज बनाउन चाहन्छ, जीवनलाई सुखी बनाउन चाहन्छ र आफूले गरेका प्रत्येक कर्मबाट आनन्द र शान्तिको अनुभूति गर्न चाहन्छ। चाहना अथवा त्यो गन्तव्य सबै मनुष्यको एउटै छ। यहाँ अर्जुन पनि त्यो युद्धभूमिमा उपस्थित हुँदाखेरि पनि जब त्यहाँ जाने बेलामा एउटा मनस्थिति थियो, कौरव र पाण्डवको बीचमा गएर उपस्थित हुँदाखेरि मनस्थिति परिवर्तन भइहाल्यो। अनि त्यसपछि भगवान श्रीकृष्णले उपदेश गरिसकेपछि, भगवान श्रीकृष्णका वचनहरू श्रवण गरिसकेपछि फेरि त्यो मनस्थितिमा परिवर्तन आयो, त्यो विचारमा परिवर्तन आयो र एउटा प्रश्न गर्नुभएको थियो। त्यहाँ अर्जुनले जुन कार्य गर्दाखेरि मेरो कल्याण हुन्छ, अर्थात् मलाई आनन्द मिल्छ, त्यही मार्ग मेरो निमित्त बताउनुहोस् भन्ने जुन प्रश्न थियो, त्यसको लागि यहाँ ती तीनवटा मार्गको बारेमा अत्यन्त सूक्ष्मतम ढङ्गले यहाँ भगवान श्रीकृष्णले बताउनुभयो र हामीले पनि त्यही भगवान श्रीकृष्णले जुन भावमा त्यो उपदेश गर्नुभएको छ त्यही भावलाई हामीले यहाँ अत्यन्त गहन रूपमा त्यसलाई विश्लेषण गर्ने र त्यसको बारेमा चर्चा गर्ने हामीले प्रयत्न गरिराखेका छौँ। त्यो सबैको लक्ष्य अथवा त्यहाँ अर्जुनलाई पनि त्यही शान्तिको चाहना, त्यही जीवनको कल्याणको चाहना थियो र हामी मनुष्यलाई पनि हामीले जे जे खोजे पनि, जस्ता जस्ता कर्महरूमा हामी आबद्ध भए पनि ती सबैबाट मान्छेले एउटै कुरा चाहेको हुन्छ। त्यो अन्तिमको चाहना भनेको सबैसँग मिल्छ। जस्तो कि मनुष्यले आफ्ना आफ्ना प्रवृत्ति अनुसार कर्म गर्छन्। एउटा गोठालो छ भने उसले ऊ आफ्नै कर्ममा रमाइराखेको हुन्छ। उसले गाई भैँसीको सेवा शुश्रूषा गर्ने र दुध दुहुने, त्यो दुध लगेर बेच्ने, ती यावत उसका कर्म गर्दाखेरि ऊ त्यसैमा रमाइराखेको हुन्छ। एउटा आध्यात्मिक साधक शास्त्रको अभ्यासमा रमाइराखेको हुन्छ। त्यस्तै विभिन्न कर्ममा, विभिन्न पेसामा संलग्न भएका मानिसहरू आफ्नै कर्ममा लागेका हुन्छन् र ती प्रत्येक कर्म, ती आफ्नै ठाउँमा रहेका ती कर्म गरेर पनि ती प्रत्येक कर्मलाई पनि योगसँग जोडेर यहाँ अध्यात्मले त्यही भन्छ, हामीले जुन कर्म गरिराखेका छौँ त्यही कर्मको तरिकालाई, त्यो कर्म गर्दाखेरिको मनस्थितिलाई, भावलाई पवित्र बनाएर त्यसमा कुनै पनि किसिमको आसक्ति र मोहलाई मिश्रण नगरिकन त्यसरी हामीले कर्म गरेर हाम्रो जीवनलाई अगाडि बढाउने प्रयत्न गर्नुपर्छ र त्यसैबाट वास्तविक शान्ति प्राप्त हुन्छ। र यहाँ अध्यात्मले भनेको शान्ति क्षणिक शान्ति होइन, त्यो शान्ति अविच्छिन्न रूपमा प्राप्त हुन्छ। अर्थात् त्यो शान्ति, त्यो कल्याण भनेको एउटा जीवनको सार्थकतासँग जोडिएको हुन्छ। त्यसैलाई यहाँ सारको रूपमा भगवान श्रीकृष्णले सम्पूर्ण कुरा बताइसकेपछि अन्त्यमा पाँचौं अध्यायको अन्तिममा आएर भन्नुहुन्छ, भोक्तारं यज्ञ तपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां मा ज्ञात्वा मां शान्तिमृच्छति। यहाँ जम्मा तीनवटा कुरालाई भगवान श्रीकृष्णले जोड दिनुभएको छ। अब यो सम्पूर्ण गीताको प्रथम अध्यायबाट यहाँसम्म पञ्चम अध्यायसम्म श्रवण गरिसकेपछि जम्मा तीनवटा कुरालाई बुझ्न सक्यो भने त्यसले शान्ति प्राप्त गर्दछ। यहाँ अत्यन्त छोटो सूत्रात्मक शैलीमा जसलाई पनि बुझ्न सहज हुने गरी भगवानले व्यक्त गर्नुभएको छ। र मलाई अथवा जुन भगवानले आफूलाई भन्दै हुनुहुन्छ, हामीले जुन भगवत तत्त्व अथवा त्यो परमात्मा तत्त्व प्राप्तिको लागि त्यसैलाई विभिन्न नामहरूले दिएको छ, त्यही हामीले खोजेको कल्याणको नाम हो परमात्मा, हामीले खोजेको आनन्दको नाम हो परमात्मा, शान्तिको नाम हो परमात्मा। त्यसैलाई हामीले मोक्ष भनेर चर्चा गरेका छौँ, मुक्ति भनेर चर्चा गरेका छौँ। र त्यही चिज प्राप्तिको लागि वास्तविक प्रेम त्यससँग हुनुपर्छ। अथवा यदि हामीले कर्मयोगको अभ्यास गर्दैछौँ भने त्यो हामीले गरेको कर्ममा प्रेम हुनुपर्छ, त्यहाँ आसक्ति हुनु हुँदैन। सामान्यतया सुन्दाखेरि उस्तै उस्तै लाग्नेछ, तर आसक्ति र प्रेममा अत्यन्तै फरक छ। अब प्रेम गर्नुपर्छ, आफ्नो कर्मप्रति प्रेम गर्नुपर्छ, आफ्ना व्यवहारहरू, आफूले गरेका व्यवहारहरूप्रति प्रेम हुनुपर्छ, तर ती कर्ममा आसक्ति हुनु हुँदैन। र ज्ञानले पनि ती कर्ममा भएको आसक्तिलाई मेटाउने, अर्थात् त्यो आसक्तिलाई बिर्सने र त्यसलाई प्रेम गर्न सिकाउँछ। त्यसो भएर भन्नुहुन्छ, जति पनि आफूले गरेका यज्ञ र तपस्या, भोक्तारम यज्ञ तपसाम, एक नम्बरमा मलाई कस्तो रूपमा मान अथवा त्यो भगवत तत्त्वलाई कस्तो रूपमा मान भने, यज्ञका बारेमा हामीले अगाडि चर्चा गर्यौँ। प्रत्येक हाम्रा कर्मलाई यज्ञ रूपी कर्म बनाउनु पर्दछ। हामीले धेरै प्रकारका यज्ञका चर्चा गर्यौँ। यज्ञ भनेर केवल अग्निकुण्डमा, हवनकुण्डमा लगेर चरु आदि द्रव्यहरू मन्त्रद्वारा त्यहाँ हवन गर्नु मात्रै यज्ञ होइन। यज्ञका विभिन्न प्रकारहरू ज्ञान यज्ञ पनि हुन सक्छ। ती सम्पूर्ण यज्ञले यहाँ मनुष्यद्वारा भएका कर्महरू तिनलाई बोध गराउँछ र ती प्रत्येक कर्म र तपस्या, तपस्या भनेको आफ्नो कर्तव्य कर्म, यी दुवै कर्मबाट प्राप्त भएका परिणाम त्यसको भोक्ता भनेर त्यही परमात्मालाई बुझ्नुपर्छ। भनेको त्यसको परिणामप्रति पनि आफू आसक्त बन्नु हुँदैन। मैले यो जीवन कर्मको निमित्त प्राप्त गरेँ भने त्यो कर्म गर्नु मेरो कर्तव्य हो, त्यसप्रति आफ्नो लगाव हुनुपर्छ, तर त्यसको परिणाममा आसक्ति हुनु हुँदैन। आसक्ति भयो भने त्यही कर्मले बन्धनमा पारिदिन्छ। त्यसकारण त्यस्तै अर्को भन्नुहुन्छ सर्वलोक महेश्वरम, यो सम्पूर्ण लोकको महान ईश्वर पनि त्यही हो। र तेस्रो नम्बरमा सुहृदम सर्वभूतानाम, यहाँ हामीले ईश्वरलाई पनि कसैको नजिक कसैको टाढा इत्यादि रूपले संसारमा यो लोकमा कतै कतै मानिसले अज्ञानताको कारणले त्यसरी बुझेका, त्यसरी व्यक्त गरेका कुराहरू हामीले सुन्छौँ। तर यहाँ भगवान श्रीकृष्णले साक्षात आफूलाई के भन्नुभएको छ भने सुहृदम सर्वभूतानाम, भगवानले मलाई विशेष रूपमा, मलाई छुट्टै रूपमा मान्नुपर्छ भनेर भन्नु भएन। मलाई सुहृदम अर्थात् दया र प्रेमले युक्त भएको त्यस किसिमको स्वरूपको रूपमा मलाई मान्नुपर्छ। अब यहाँ भएको सुहृद भनेको जसमा प्रेम हुन्छ, मैले अगाडि पनि जोडेँ कि जहाँ प्रेम हुन्छ त्यहाँ स्वार्थ हुँदैन। त्यो स्वार्थ रहित प्रेम, त्यो स्वार्थ रहित दया भएको त्यस किसिमको रूपमा यदि मनुष्यले बुझेर कर्म गर्दछ भने ज्ञात्वा माम शान्तिमृच्छति। अब त्यस्तो स्वरूपलाई, मेरो त्यस्तो स्वरूपलाई बोध गरिसकेपछि बल्ल मनुष्यले शान्ति प्राप्त गर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल असार 3 गते शुक्रबार, इस्वी सम्वत 2022 जुन 17 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष तृतीया तिथि बिहान 10 बजेर 21 मिनटसम्म रहनेछ। तदुपरान्त चतुर्थी तिथि सुरु हुनेछ। उत्तराषाढा नक्षत्र, ऐन्द्र योग, भद्राकरण, आनन्दादि योगमा आनन्द योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व खडेरी रोकथाम दिवस। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने क्षमता, काम गर्ने उत्साह, काम गर्ने उमङ्गमा वृद्धि हुनेछ। सकारात्मक समाचारको कारणले गर्दाखेरि आफ्नो मन अत्यन्तै प्रफुल्लित हुनेछ। त्यसै गरी गरेका काम, आँटेताकेका काम पनि पुरा गर्न सकिनेछ। प्रेम जीवन, दाम्पत्य जीवन, पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा लामो दूरीको अथवा छोटो दूरीको रोमाञ्चक यात्रा प्राप्त गर्ने उपलब्धिमूलक यात्राको योग रहेको देखिन्छ भने धार्मिक क्षेत्रमा अथवा धार्मिक कार्यमा, सामाजिक सेवामूलक कार्यमा पनि मन जानेछ र त्यस्ता कामबाट सम्मान पाइनेछ, तपाईँका कामको प्रशंसा हुनेछ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने आर्थिक रूपमा पनि सकारात्मक प्रतिफल प्राप्त गर्न सकिने समय आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरिएको प्रयासले सार्थकता नपाउने हुँदा मनमा नकारात्मक विचार प्रवाह हुनेछ। त्यसै गरी शत्रुहरूले तपाईँका काम बिगार्नको लागि अथक मेहनत गर्नेछन् र उनीहरू सफल हुनेछन् पनि। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा केही दरारहरू सिर्जना हुन सक्छन्, मनमुटावहरू, एकअर्काको कुराहरू नबुझ्दाखेरि केही समस्याहरू सिर्जना हुन सक्छन्। त्यसै गरी बोल्दाखेरि पनि संयम भएर, धैर्य भएर मात्रै बोल्नुहोला, अन्यथा त्यसले विवाद निम्ताउन सक्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा गरिएका सम्पूर्ण प्रयासहरू सार्थक हुनेछन्। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ भने आम्दानीका नयाँ नयाँ मार्गहरू पहिचान हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी विलासिताका वस्तुहरूमा पनि मन जानेछ। दाजुभाइको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य सम्पादन हुन सहयोग पुग्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा सन्तान पक्षका क्रियाकलापले अत्यन्तै मनमा उत्साहित बनाउनेछ। अध्ययन अध्यापनको तथा बौद्धिक कार्यहरूबाट आर्थिक उपार्जन प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने आम्दानीको अवस्था पनि सकारात्मक रहनेछ। त्यसैगरी नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। भोलिको सकारात्मक प्रभाव रहनेछ। नयाँ व्यक्तिसँगको चिन्जानले दिन अत्यन्तै रोमाञ्चक हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही तनावमा व्यतीत हुनेछ। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अथवा अपजस बेहोर्नुपर्ने, कामको उचित मूल्याङ्कन नहुने, विभिन्न खालका अशुभ खालका अथवा अप्रिय खालका समाचार सुन्नुपर्दा मन बेचैन हुनेछ, दुखी हुनेछ। पारिवारिक जीवनमा पनि तनावको स्थिति सिर्जना हुने अवस्था रहेको छ भने आर्थिक सङ्कटले पनि सताउनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा उत्साह जागृत हुनेछ, काम गर्ने जोस जाँगरमा वृद्धि हुनेछ, मन अत्यन्तै प्रफुल्लित हुनेछ, शुभ खालका समाचारहरू वृद्धि हुनेछन्। त्यसैगरी प्रतीक्षित नतिजाले उत्साहित बनाउनेछ, आँटे ताकेका कामहरू पुरा हुनेछन्, राम रमाइलोमा सहभागी भइनेछ भने बिछोडिएका व्यक्तिसँगको पुनर्मिलन हुनेछ, जसको कारणले गर्दाखेरि अत्यन्तै उपलब्धिमूलक अथवा मनमा सन्तोष खुसी उत्पन्न हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा अप्रत्याशित रूपमा धनागमनको योग रहेको देखिन्छ। नयाँ क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यसको लागि आजको दिन अनुकूल रहेको देखिन्छ। सरकारी पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने आम्दानीको क्षेत्रमा पनि सुधार हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो उचाइ वृद्धि गर्नेछन्, आफ्नो साख प्रतिष्ठा जोगाएर काम गर्न सक्नेछन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही तनावमा व्यतीत हुनेछ। आफूले गरेका आँटे ताकेका कामहरूमा पुरा गर्न कठिनाई उत्पन्न हुनेछ भने कुभलो सोच्नेहरू अथवा आफ्ना विरोधीहरूले तपाईँका खुट्टा तान्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँका कामहरू बिग्रिनेछन्। आँटे ताकेका कामहरूमा पनि पुरा गर्न नसकिने अवस्था रहेको हुनाले मन अत्यन्तै बेचैन हुनेछ। अध्ययन अध्यापनको क्षेत्र, प्रेम जीवनमा पनि केही समस्याहरू सिर्जना हुन सक्नेछन्। यद्यपि दाम्पत्य जीवन भने आजको दिनमा सुखमय रहने देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आँटे ताकेका काम पुरा गर्न सकिने योग रहेको देखिन्छ। दाम्पत्य जीवन सुखमय अवस्थाबाट व्यतीत हुनेछ। पारिवारिक जीवनबाट अत्यन्तै सकारात्मक समाचारहरू प्राप्त हुनेछन्। त्यसैगरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ। धर्मकर्ममा मन जानेछ भने मान सम्मान प्राप्त हुनेछ। तपाईँका कार्यको प्रशंसा हुनेछ, तारिफ हुनेछ। दीर्घकालीन रूपमा प्रभावमा पार्ने कामको जग बसाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा केही तनावपूर्ण अवस्थामा पर्ने सम्भावना रहेको छ। त्यसैगरी नयाँ महत्त्वपूर्ण कार्यमा लगानी गर्दा आजको दिनमा सकेसम्म त्यसलाई रोक्नु होला। त्यसैगरी खर्चमा पनि अनावश्यक रूपमा वृद्धि हुनेछ। अनुपलब्धिमूलक कार्यमा समय व्यतीत हुनेछ। अर्काको काममा समय व्यतीत हुनेछ। त्यसैगरी शत्रुहरूले पनि तपाईँका काम बिगार्दिन कोसिस गर्नेछन्, सफल हुनेछन् उनीहरू। त्यसैगरी दाम्पत्य जीवनमा केही समस्याहरू सिर्जना हुन सक्छन्। अप्रिय समाचारले मन अत्यन्तै उद्विग्न हुने सम्भावना पनि रहेको छ भने यात्राको क्रममा कष्टकर अवस्था बेहोर्नुपर्ने सम्भावना रहेको देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। शुभ खालका समाचारहरूले मन अत्यन्तै उत्साहित हुनेछ भने आँटे ताकेका काम पनि सजिलैसँग पुरा हुनेछन्। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। नयाँ सामानहरू खरिद गर्ने योग पनि रहेको देखिन्छ भने बौद्धिक क्षमता अथवा तार्किक क्षमता, निर्णय क्षमतामा पनि वृद्धि हुनेछ। भविष्यका लागि महत्त्वपूर्ण कामको थालनी अथवा जग बसाउन सकिने समय रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको नकारात्मक फललाई न्यूनीकरण गर्नको लागि हामीले सकारात्मक कर्म गरेर त्यसलाई न्यूनीकरण गर्न सक्ने अवस्था पनि रहन्छ। हाम्रो कर्मको पनि राशिफलको एउटा आफ्नो भूमिका रहन्छ भने, ग्रहहरूको प्रभावको आफ्नो भूमिका रहन्छ भने हाम्रा कर्महरूको पनि उत्तिकै जिम्मेवार हुन्छन् हाम्रा कर्महरू पनि। त्यसकारणले गर्दाखेरि हाम्रा सही कर्म भयो भने नकारात्मक प्रभावलाई पनि त्यसलाई घटाएर सकारात्मक दिशातर्फ हामी अभिमुख हुन सक्छौँ र सकारात्मक फल प्राप्त गर्न सक्छौँ। त्यसकारणले गर्दाखेरि कर्मप्रति कटिबद्ध भएर सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला, त्यही अनुसार काम गर्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन सबैको मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ॐ वरापीडा नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पुरयन् गोपवृन्दैः वृन्दारण्यं सपदरमणं प्राविशत् गीतकीर्ति। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अनुसार कुण्डलीमा कुन कुन स्थानमा व्यक्तिको ग्रहहरू बसेका हुन्छन्, त्यो ग्रह बसेको अनुसारले व्यक्तिले जीवनमा कस्तो प्रकारको कार्य गर्दाखेरि मुनाफा हुन्छ। जसरी मानिलिनुहोस्, चन्द्रमा व्यक्तिको जीवनमा उच्च हुनु जरुरत छ। जसरी वृष राशिको जातक यदि जन्मिएको छ र वृष राशिका चन्द्रमा त्यस जातकको परेको छ भनेदेखि त्यो जातक साह्रै लक्षणको हुन्छ। त्यसको धन सम्पत्ति, आयु, आरोग्य, ऐश्वर्यता सम्पूर्ण कुरा उसको जीवनमा उसलाई कमी भन्ने केही पनि हुँदैन। विशेषतः सम्पत्ति, सुख र शान्ति भनेको नै शरीर हो। शरीर यदि रोगी छ भनेदेखि त्यो व्यक्तिलाई धनले मात्रै पनि शान्ति दिन सक्दैन। अष्टमेश स्थानमा मृत्यु घरमा गएर यदि चन्द्रमा निचो भएर बसेको छ, चन्द्रमाको कला, चन्द्रमाको अवस्था यदि मृत अवस्थामा छ भनेदेखि त्यो व्यक्तिले जीवनमा उन्नति, प्रगति, मान सम्मान उसले पाउन सक्दैन। अर्को कुरो, यदि वृश्चिकको चन्द्रमा नीच भएर बसेको छ भनेदेखि व्यक्तिको शरीरमा निमोनिया, श्वास प्रश्वासमा समस्या, कफ, वायु, पित्तले उसलाई सताइरहन्छ। जब व्यक्तिको स्वास्थ्य नै राम्रो भएन यदि भने, यदि व्यक्तिको स्वास्थ्य नै राम्रो भएन भने उसले शिक्षा उन्नति प्रगतिको क्रममा अगाडि ऊ कहिल्यै पनि बढ्न सक्दैन। यसरी बढ्न नसकिसकेपछि त्यो व्यक्तिलाई मनमा अशान्ति हुन्छ। त्यो अशान्तिले गर्दाखेरि उसलाई चाहिँ नि डिप्रेसन यानि चिन्ता, यो मन अस्थिरता यदि भयो भनेदेखि व्यक्तिलाई बेचैन पैदा हुन्छ। त्यो बेचैनीले गर्दाखेरि व्यक्ति तनाव स्टेट लिन्छ उसले, अनि उसलाई सधैँभरि मनमा त्रास, कष्टै कष्ट प्राप्त हुन्छ। यो स्थितिबाट त्यो व्यक्ति दूर हुनको लागि त्यसले आसनलाई जित्नु पर्दछ। जसरी हाम्रो धर्मशास्त्रले, हाम्रा निर्णय सिन्धुहरूले हामीलाई बताइएको अनुरूप जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूप मन सन्धारये ध्रिया, यो भागवतमा पनि वर्णन गरिएको छ। पहिले आसनलाई जित्न पर्यो, अनि सङ्गलाई जित्न पर्यो, अनि श्वास प्रश्वासलाई चाहिँ नि जित्न पर्यो। मेडिटेसन यानि ध्यानमा यदि व्यक्ति बस्दछ भनेदेखि त्यसको त्यो चन्द्रमा निचो भए पनि उचो भए पनि उसलाई स्टेट पर्ने यानि जीवनमा दुःख हुने, कष्ट हुने र उसको मनमा कलुषित भावनाहरू पैदा हुनेलाई त्यो श्वास प्रश्वासले चाहिँ नि उसलाई ठिक पार्दछ। यदि व्यक्तिलाई घबराहट आयो, व्यक्तिलाई बेचैनी भयो, जातकलाई तनाव टेन्सन भयो भने उसले चाहिँ नि श्वासलाई चाहिँ नि के त भन्दाखेरि अलि खिचेर लामो लामो उसले श्वास फेर्नु पर्दछ अनि उसलाई शान्ति मिल्दछ। अर्को पाटोमा के छ भनी बक्सिन्छ भन्दा यो ज्योतिष शास्त्र अनुसारले एउटै आमाले जन्म दिएका छोराहरू, एउटै गर्भबाट जन्मिएका छोरा या छोरीहरू कोही ठुलो पोस्टमा पुग्दछन्, कुनैले धेरै पढ्दछन्, कुनैले पढ्न सक्दैनन्, कुनैको आयु लामो हुन्छ, कुनैको आयु छोटो हुन्छ। यो के छ त भन्दाखेरि आफ्नो पूर्व जन्मको संस्कारद्वारा नै यो कुण्डली निर्माण गरिएको हुन्छ। यसको केही उपाय छ त भन्दा पूर्व जन्मद्वारा नै निर्माण गरिएका यी कुण्डलीहरूलाई उजागर गराउनको लागि व्यक्तिले दिनको 24 मिनट, एक दिनमा 24 मिनट ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्ने यो मन्त्र चाहिँ नि दिनको 24 मिनट हर दिन त्यो व्यक्तिले जप गरेर 3 वर्षसम्म यदि त्यो नियमलाई अगाडि बढाउन सक्दछ भने त्यो पूर्व जन्ममा गरिएका उसका कर्महरू र त्यो पूर्व जन्मद्वारा नीच ग्रह बसिएको त्यो जुन दोष छ, त्यो दोष चाहिँ नि धर्मशास्त्रद्वारा विद्वानहरूका श्रीमुखद्वारा भनिएका यी वाणीहरूलाई यदि हामीले जीवनमा उतार्न सक्यौँ भनेदेखि हाम्रो सम्पूर्ण दोष चाहिँ नि दूर भएर जान्छ। यो आजको प्रसङ्गमा केवल हामीले चन्द्रमाको बारेमा वर्णन गरेका छौँ। चन्द्रमा वृष राशिको उच्च राशिमा बसेको छ, वृश्चिकको नीच भएर बसेको छ र मृत्यु स्थानमा गएर त्यो ग्रहहरू चाहिँ नि बसेको छ। र प्लस अब आउनुहोस्, हजुरलाई म एउटा नयाँ धारमा लिएर जान्छु। त्यो धार के छ त भन्दाखेरि चन्द्रमाका साथमा यदि केतु ग्रह बसेको छ, चन्द्रमाका साथमा मङ्गल ग्रह बसेको छ, चन्द्रमाका साथमा शनि ग्रह बसेको छ भनेदेखि त्यो व्यक्ति रिसाहा हुन्छ, त्यो व्यक्ति उन्नति प्रगति गर्न सक्दैन, त्यो व्यक्तिलाई बेचैनी हुन्छ, त्यो व्यक्तिलाई मानसिक तनाव हुन्छ। र त्यो चन्द्रमाका स्थानमा कुण्डलीमा कुनै पनि लग्न होस्, द्वितीय होस्, तृतीय होस्, चतुर्थ होस्, यदि 12औं घरमा चन्द्रमाका साथमा पाप ग्रह यदि बसेका छन् भने त्यो व्यक्तिलाई सदा सर्वदा अनर्थकारी हुन्छ। अब नराम्रो कुरा त मैले बताएँ, यसको ओम नमः शिवाय भन्ने विधि पनि बताएँ। अब अर्को विधि के छ त भन्दाखेरि यदि दिनमा 24 मिनट सकिन्न, 3 वर्षसम्म कुनै चाहिँ अनुष्ठान गर्न सकिँदैन भने पूर्णिमाको व्रत बस्नुहोस्। पूर्णिमाको व्रत बस्दाखेरि त्यो व्रतालुले जसको चन्द्रमा निचो भएको छ त्यस्तो व्यक्तिले काँचो नारिकेल फलम यानि नरिवलको फलको भित्रको जललाई सेवन यानि पान गर्नाले चन्द्रमा प्रसन्न हुन्छ। र पूर्णिमाको व्रत बसेर सेतो फुल, दही, मिश्रीद्वारा चन्द्रमालाई अर्घ दिएर अनि रात्रिको समयमा शुद्ध पवित्र भोजनादिहरू ग्रहण गरेर रात्रिमा जागराम बसेर अनि आफ्नो घरको छतमा एउटा कुनै बिस्तारा बिछाएर त्यसमा बसेर चन्द्रमाको ध्यान गर्नुहोस्, चन्द्रमाका स्तोत्र पाठ गर्नुहोस्, चन्द्रमाका नामहरू बार बार सम्झिनुहोस्। त्यसो गर्नाले त्यो व्यक्तिको चन्द्र दोष दूर भएर जान्छ। यो पूर्वजन्म भएको या परजन्म भएको या अपरजन्म भएको र अहिले तत्कालै भएका जस्तै दोष भए पनि त्यसको उपासनाले गरिकन यो सम्पूर्ण दोषहरू चाहिँ नि टाढा भएर जान्छ। यो त हामीले नराम्रो पाटाको औषधि सिकायौँ। अब हामी चन्द्रमा उच्च हुँदाखेरि त्यो व्यक्तिले कस्तो चाहिँ नि कर्म गर्न सक्दछ र त्यसको भविष्य कस्तो हुन्छ भन्ने विषयमा अब हामी अगाडि बढिरहेका छौँ। जसरी चन्द्रमा उच्च भएको व्यक्तिले शिक्षा, स्वास्थ्य, वैवाहिक, भूमि, गाडी आदि र सेभिङ, जीवनमा यही कुरा छ। तपाईले चाहनुहुन्छ जीवन स्वस्थ राख्न चाहनुहुन्छ एक नम्बर, अनि तपाईँ के चाहनुहुन्छ? इन्कम स्रोत, पैसा कमाउन चाहनुहुन्छ। पैसा पनि कमाउनु भयो, तर तपाईले के त भन्दाखेरि वैवाहिक जीवनमा राम्रो सन्तान, सुख, सुविधा, सम्पूर्ण कुराको तपाईले चाहिँ नि जानकारी लिन चाहनुहुन्छ। सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य नै मानवको लागि आवश्यक पर्ने चिज हो। यदि त्यो चिजबाट व्यक्ति वञ्चित भयो भनेदेखि अनि व्यक्तिलाई के हुन्छ भन्दाखेरि अनि टेन्सन हुन्छ, अनि व्यक्ति चाहिँ नि टेन्सनमा जान्छ। त्यो टेन्सनबाट मुक्त हुनको लागि व्यक्तिले नित्य कर्म प्रातः उठेर आफ्नो कर्मले पाएको आफ्नो जात, आफ्नो भात, आफ्नो भूषा, आफ्नो भेष, आफ्नो संस्कृति र आफ्नो सभ्यताले पाएको चिजहरूलाई अपनाएर पढ्ने, पढाउने, दान दिने, दान लिने कर्म, वैश्य कर्म, सेवा गर्ने कर्म, यो जसरी हाम्रो धर्मशास्त्रले बताए अनुसारको त्यो कर्म यदि हामीले गर्न सक्यौँ भनेदेखि हामीलाई कुनै पनि दोषहरू लाग्दैन। तुलसीदासले यहाँ वर्णन गर्नुभएको छ। तुलसीदासले तुलसीकृत रामायणमा लेख्नु भएको छ, जब ग्रह यस्तो व्यक्तिलाई लाग्छ जसले मलाई के ग्रह लागेको छ होला भनेर ग्रहकै पछि परिरहन्छ। धर्म, कर्म, आस्था, विश्वासमा व्यक्ति चल्दैन भनेदेखि त्यो व्यक्तिलाई केवल ग्रहले नै दुःख दिइरहेको हुन्छ। जसले परमात्मालाई हर चिज जे कर्म गर्दछ त्यो कर्म उसले अर्पण गर्दछ। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय। प्रभु, मैले गरेका कर्महरू जे जस्तो भए पनि, यदि मलाई शुभ भए पनि त्यो शुभ हजुरलाई निवेदन गर्छु र यदि मेरो जीवनमा मलाई अशुभ छ भने पनि त्यो अशुभ पनि प्रभुलाई मैले निवेदन गरिसकेपछि त्यो अशुभलाई प्रभुले चाहिँ स्वीकार गरेर शुभमा परिणत गरिदिनुहुन्छ। त्यो नै भगवान हो जसले ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस्यश्रिय ज्ञान वैराग्ययो चैव षडां भग हतिर्णे। ज्ञान, वैराग्य, ऐश्वर्य सम्पूर्ण कुराको चेतना ज्ञान जसलाई हुन्छ त्यो नै प्रभु परमात्मा भगवान हो। र आजको यस कार्यक्रममा चन्द्रमा उच्च निच्चाको र चन्द्रमाको स्थानको बारेमा हामीले वर्णन गरेका छौँ र फेरि हामी भोलि पर्सिका दिनहरूमा पनि यस्तै प्रकारले नवग्रहका नै वर्णन गर्दै हजुरहरूको सामनेबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।